हामी पुराना हौँ, नयाँले जे मन लाग्यो त्यही बोल्न पाइँदैन। लोकतन्त्र हो, लोकतन्त्रलाई आत्मसात गर्दै युवाहरू बोल्छन्, जिस्क्याउँछन्, तपाईहरूलाई खबरदारी गर्छन्, तपाईहरूलाई चुनौती दिन्छन्। त्यो गर्दा तपाईहरूले हामी तिमीहरूभन्दा त धेरै पाका हौँ, पुराना हौँ भनेर चाहिँ निमोट्न खोज्नुहुन्छ। जब युवा जाग्यो भने त उसले त टेर्दैन, टेर्न छोड्यो त्यसो भए होइन त?
होइन, यस्तो हुन्छ। के हुन्छ त भन्दाखेरि कुनै पनि पार्टीहरू, कुनै पनि संस्थाहरू सञ्चालन गर्ने चाहिने विधानहरू हुन्छ नि त, होइन? अब मुलुक चलाउने संविधान भए जस्तै विधान हुन्छ।
ए आफ्ना लागि चाहिँ विधान आवश्यक पर्यो भने जुनसुकै बेला पनि संशोधन गर्ने, युवालाई चाहिँ निमोट्नलाई विधान बनाएको।
होइन, त्यो हाम्रो पार्टीमा त्यस्तो भएको छैन। हाम्रो पार्टीमा त्यस्तो भएको छैन, होइन? हाम्रो पार्टीमा हामीले के भनेको छौँ भने विधानमा भएको व्यवस्था अनुसार, होइन, गरौँ। त्यो व्यवस्था, त्यो चाहिँ विधान मिच्ने पार्टी अध्यक्षले मिच्यो भने पार्टी अध्यक्ष
अब भनेपछि मलाई ट्याक्कै बताइदिनुहोस् न, रामकुमारीजीलाई अब के गर्नुहुन्छ तपाईँहरू? उहाँले स्पष्टीकरण दिनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, उहाँ होइन दिनुहुन्छ, किन नदिनु, होइन दिनुहुन्छ, होइन उहाँले स्पष्टीकरण दिनुहुन्छ।
दिनुहुन्न, दिनुहुन्न,
तर उहाँको एउटा माग के छ त भन्दाखेरि मलाई सचिवालयको बैठकमा उपस्थित गराएर मलाई बोल्न दिनुहोस्, म त्यहीँ बोल्छु भन्नुभएको थियो, होइन?
दिनुहुन्न।
अनि हामीले के भन्यौँ त भन्दाखेरि उहाँलाई चाहिँ नि सबैका अगाडि उभ्याएर चाहिँ नि एउटा अपराधी जस्तो चाहिँ उभ्याएर चाहिँ नि त्यसो गर्नु बेठिक हुन्छ।